दर्शकबिन, गाउँमा बालकुमारीले आफ्नो सोझी भुन्टी बुहारीलाई घरमा ल्याउने तयारी गरिरहेकी छिन्। तसर्थ सहरमा यसरी उथलपुथल छोरा र बुहारीहरूको कार्य भइरहेको कुराहरू भने पक्कै पनि बालकुमारीलाई थाहा छैन। तसर्थ आफ्नो छोरा भूपेन्द्रले घरबाट निकालिदिएको कुरा मात्रै थाहा छ बालकुमारीलाई। तसर्थ आफ्नो छोरो भूपेन्द्र भने यतिखेर पतिबाट रोडपतिमा पुगिसकेका छन्, किनभने आफ्नै दाइ भाउजूले सारा लगानी गरिदिएको सम्पत्तिहरू फिर्ता लिन तयार भएपछि भूपेन्द्र भने यतिखेर रोडमा पुगिसकेका छन्। तसर्थ आफ्नो गर्लफ्रेन्डलाई सहयोग माग्दा पनि गर्लफ्रेन्डको बुवाबाट नै गुन्डा ल्याएर पिटाइदिएपछि भूपेन्द्रको भने कुनै विकल्प रहेको छैन। तसर्थ यतिखेर आफ्नो सोझी श्रीमती भुन्टीलाई सम्झिनु बाहेक अरू कुनै विकल्प रहेको छैन भूपेन्द्रको। तसर्थ 24 घन्टाभित्रमा यो आफ्नो दाजुले गरेको यो तीनवटा कार्यहरू नगरेमा भूपेन्द्र पक्कै पनि जेल जान तयार हुनुहोस् भनेर आफ्नो भाउजू र दाइले भनिसकेका छन्। तसर्थ 24 घन्टाको लागि समयावधि दिएको थियो आफ्नो दाइ र भाउजूले। त्यो भनेको कि त 24 घन्टाभित्र हाम्रो एकाउन्टमा हामीले लगानी गरिदिएको पैसा आउनु पर्यो, कि त यो वकिलले सम्पूर्ण तयार गरिदिएको कागजमा जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ सही गरेर हाम्रो नाम गरिदिनु पर्यो यो कम्पनी, होइन भने तपाईँ जेल जानको लागि तयार हुनुहोस् 24 घन्टा बितिसकेपछि भनेर यस खालका कुराहरू आफ्नो दाइ भाउजूले गरेपछि भूपेन्द्र भने बाध्य भएर आफ्नो गर्लफ्रेन्डलाई सहयोग माग्न पुगेका थिए। तसर्थ गर्लफ्रेन्डको बुवाबाट नै गुन्डा ल्याएर रामधुलाई गराएपछि भूपेन्द्र भने यतिखेर करोडपतिबाट रोडपतिमा पुगेका छन् भने न घरको न घाटको भएको अवस्था छ। तसर्थ यतिखेर उता गाउँबाट सुकुमायालाई पनि सबै कुरा थाहा भइसकेको छ, भुन्टीलाई घरबाट निकालिदिएको कुराहरू। यो सबै कुराहरू भने भुन्टीको ससुराबाले भुन्टीको मितिनीलाई फोन कल गरेर बताएका थिए। तसर्थ अब भुन्टीलाई चाहिँ यस घरमा ल्याउनुपर्छ र घरबाट निकालिदिएको भुन्टी भने तिमीले भनेर मात्रै आउँछ छोरी, जसरी भए पनि भुन्टीलाई यस घरमा ल्याइदिनु पर्यो भनेर फोन कल गरेर भुन्टीको ससुराबाले भुन्टीको मितिनी सुकुमायालाई भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। हौ दर्शकबिन, यसरी भुन्टी सिरियलमा लफडै लफडा परिरहेको छ भने भुन्टीको आमा र बुवा पनि अब गाउँ जाने तयारी गरिरहेका छन् भने भुन्टी र टोकले भने सहरमै काम गरेर बस्छु र केही आर्थिकको सहयोग हुनेछ आमा र बुवालाई भनेर यस खालका कुराहरू गर्दै बसिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने यतिखेर पूर्णिमा भने हराएकी छिन्। टोकलेले आफ्नो घरबार राम्रो गरेर खानु, मसँग लेभल र हैसियत मिल्दैन तिम्रो, तिमी आफ्नै माइती घर जाऊ, बुवाले जे जे भन्नुहुन्छ त्यही गर भनेर घर पठाइदिएका पूर्णिमा भने माइती घर नगइकन यतिखेर बेपत्ता भएको दृश्य हामीले देख्न सकिन्छ। उताबाट आमा र उताबाट आफ्नो बुवा र कान्छी आमा पनि पूर्णिमा हराएको खबर थाहा पाएपछि धेरै डराएको र तर्सिएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा चारैतिरबाट लफडै लफडा परिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकबिन, अब के होला त भन्ने विषयमा पक्कै पनि हामीले अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियो लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त धन्यवाद।